महानगरको टिमले, महानगरले यहाँका टहरा भत्काउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ विशेष गरेर होइन?
एकदम खुसी लागेको छ नि। यो त हामीले धेरै अगाडिदेखि पहल गरेको हो, हामीले चाहिँ हटाउन सकिरहेको थिएन।
हजुर,
अब एउटा व्यक्तिको जग्गा भनिराख्नु भएको छ, एउटा व्यक्तिले कर तिरिराख्नु भएको छ, अर्को व्यक्तिले भाडा उठाइराख्नु भएको रहेछ। अब हामीलाई पनि पछि नै थाहा भयो, म त त्यही व्यक्तिको होला सायद, जो जग्गावाला हुनुहुन्छ, जो घरवाला हुनुहुन्छ त्यसैको भन्ने भयो। हामीलाई स्टार्टिङमा थाहा भएन, पछि बुझ्दै जाँदा चाहिँ होइन रहेछ जग्गा। अनि हामीले चाहिँ अब यो कोरिडोर खोलाउने भनेर चाहिँ अब जब यो बाटोको कामहरू सिलसिला थाल्यौँ तब पनि उहाँहरूलाई हटाउँ भनेर हामीले कतिचोटि आग्रह गऱ्यौँ, त्यहाँ सम्झायौँ, तपाईँहरू यस्तो यस्तो रहेछ, उहाँको जग्गा रहेछ, उहाँको घर रहेछ, तपाईँहरूले भाडा कसलाई दिनुहुन्छ, यहाँ नबस्नुहोस्। उहाँहरूको लागि चाहिँ टोइलेट पनि छैन, पानीको व्यवस्था पनि छैन, सडकमा यहाँ पानी पोखिदिएर फोहोर गरेर बाटोमा हिँड्नलाई नै डिस्टर्ब छ। यहाँनिर चाहिँ तरकारी बजार छ, त्यहाँ तरकारी बजार नजिकबाट ओहोरदोहोर गर्ने मान्छेहरूलाई पनि डिस्टर्ब भइरह, बाटोमा अब हग्नेलाई भन्दा देख्नेलाई लाज, भन्न कुनै कुरा गाह्रो छैन भाइ। अब त्यहाँनिर बसिरहेछ, उनीहरूको टोइलेट छैन, उनीहरूलाई टोइलेट जान हतार भइसक्यो, त्यहीँ खोलाको छेउमा गयो बस्दियो। मान्छे त यो बाटो त दोहोरो हिँड्छ, यो बाटो अब अझ बनाउँदै पनि हुनुहुन्छ, यो बाटो बन्न लागिरहेको थियो। उहाँहरूलाई चाहिँ हट्नुहोस्, तपाईँहरू यो टहरामा नबस्नुहोस्।
भनिसकेपछि तपाईँहरूले नसकिसकेपछि बालेनलाई गुहार्नु भयो।
हजुर, हामीले स्थानीय सरकारलाई नि भन्यौँ, भालेलाई नि भन्यौँ, महानगर गयौँ, हामीले जानुपर्ने निकाय सबै गयौँ।
हजुर हजुर,
त्यसपछि नै अहिले आएर चाहिँ उहाँहरूले गरिदिनु भयो, खुसी लाग्यो।
यसरी अर्काको बासै भत्काउनु त नमिल्ला नि होइन? एउटा चाहिँ संवेदनशीलताको हिसाबमा कुरा गर्ने हो भनेदेखि।
होइन, त्यो एक हिसाब हजुरले भनेको सही कुरा हो। अर्को कुरा के छ भने उहाँहरूलाई हामीले पटक पटक नभनिकन आएर एकैचोटि सिधै भत्काएको पनि होइन। कुन दिन भत्किन्छ तपाईँहरू यहाँबाट सर्नुहोस्, आफ्नो ठाउँ लिनुहोस्, यो चाहिँ कुन दिन भत्किन्छ लड्छ नै हामीले भनेकै थियौँ उहाँहरूलाई।
हजुर,
अनि उहाँहरूको चाहिँ अब त्यो स्टे अर्डर के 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 भनेर रोकिराख्नु भएको रहेछ। अब त्यहाँनिर के थियो त्यो चाहिँ भित्री गइरहेको म चाहिँ पुगिनँ। बुझ्दै जाँदाखेरि चाहिँ एउटै जो जग्गावाला हुनुहुन्छ उहाँले पनि कर तिराखेको त्यो घरैसहितको।
बालेनको यो शैलीलाई तपाईँले कसरी हेर्नु भएको छ? बालेनले जसरी भत्काइरहेका छन्, पुलिस बिटहरू भत्काइरहेका छन्, व्यक्तिका घरहरू भत्काइरहेका छन् होइन, सङ्घ संस्थाका भवनहरू भत्काइरहेका छन्, यो भत्काउने सिस्टमलाई चाहिँ, भत्काउने शैलीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, यस्तो अव्यवस्थित कुराहरूलाई भत्काउँदाखेरि उहाँले गरेको काम सराहनीय नै मान्छौँ। अब उहाँले चाहिँ होइन, पुलिस चौकी त उहाँले कहाँको पुलिस चौकीलाई त्यसरी भत्काउनु भयो र?
पुलिस चौकी पनि भत्काउन मिलो त्यसो भएदेखि?
मलाई त्यो चाहिँ एक्ज्याक्ट
मैतीदेवी प्रहरी बिट भयो, नयाँ मानिस के अरे नयाँ बस पार्कको पुलिस बिट भयो, 2-4 दिन अगाडि मात्रै थापाथलीको पुलिस बिट पनि भत्काउन जानुभएको थियो उहाँ।
होइन, त्यसलाई कहीँ व्यवस्थित गर्नुभयो होला नि त। ए अब त्यो त्यतातिर त नजाउँ, मलाई केही एक्ज्याक्ट थाहा भएन। यहाँ चाहिँ यो चाहिँ होइन अव्यवस्थित थियो होला, बिचमा थियो होला, त्यसले डिस्टर्ब गरेको थियो त त्यसलाई साइड लगाएर कतै व्यवस्थित गर्नलाई त्यो उहाँले हटाउनु भयो होला।
होइन, यो शैलीलाई चाहिँ कसरी हेर्नु भएको छ भनेर भने मैले।
त्यहाँ त्यो कुरालाई मैले गइनँ। यो चाहिँ हाम्रो धेरै अव्यवस्थित, यहाँनिर चाहिँ केही व्यवस्था थिएन, न पानीको व्यवस्था, न कपडा सुकाउने ठाउँ, न टोइलेट, न त्यो व्यक्तिको जग्गा हो होइन। यहाँनिर यस्तै विवादित भएर यी मान्छेहरू चाहिँ बाहिर बाहिर बस्थे, अझ बाहिर बाहिर छाप्रो थियो, अझ यति भित्र त पछि लिएको यिनीहरूले यो जम्मै खोला छेउमा ढाकेर बसिरहेको थियो। हामीले चाहिँ हटाउँदै लग्दाखेरि यहाँसम्म आएर उनीहरू बसे। अब तिमीहरू यहाँ पनि बस्न मिल्दैन, अन्त्य अलि व्यवस्थित गर, यो त भत्किने हो भनेर पनि हामीले उहाँहरूलाई दुई चारचोटि सम्झाएको। यो भत्काउनु थालेको 2-4 महिना भइसक्यो हामीले सडक बनाउनु, यहाँ बत्ती पोल लिएर आएको हामीले।
महानगरपालिकाका प्रमुखलाई के भन्नुहुन्छ?
उहाँलाई त अब यो हामीले हाम्रो बुझाइ हाम्रो सुनाइ चाहिँ उहाँले बुझिदिनु भएको छ, गर्नुभएको छ। अहिलेलाई चाहिँ राम्रै लाग्छ, हाम्रो काम राम्रो गरेको मात्र सल्युटै गर्छु अहिले, किनभने अब यो हामीले कति चाहेर पनि कति टाइम भयो भएको थिएन क्या, अहिले आएर चाहिँ भयो।
सल्युट गर्नुहुन्छ?
यहाँ डिस्टर्ब धेरै झै झगडा हुने भाइ। अब यहाँनिर साँझ बिहान दिउँसो जति बेला मन लाग्यो, बच्चा सानो सानो च्यापेको छ, एक्लै अर्कालाई पिटेको छ, त्यो बच्चा नै के होला भन्ने डर हाम्रो आँखाले देखेपछि त नमजा लाग्छ नि त। यहाँ झै झगडा चोरी जे पनि हुने यहाँनिर। अनि त्यो यी बिहारी इन्डियनै हुन् उहाँ।
यिनीहरू नेपालकै हुन्, इन्डियन के हुन्, कहाँ कहाँ हुन्? ए यिनीहरू चाहिँ यहाँ चाहिँ माग्ने त्यस्तो त्यस्तो गर्थे के
अब दिउँसो माग्न हिँड्ने, पाए माग्ने नपाए चोरेर हिँड्ने उनीहरू। कति मान्छेहरूको यहाँ कति हजुर हजुर, त्यही भएर नै कति हटाउन कोसिस गरेको हाम्रो स्थानीय टोलवासीहरू सबै मिलेरै हो यो चाहिँ अहिले पहल गरेको।
ए यहाँ नजिक पनि चोरी भएको त्यस्तो भएको। ए 2040 सालदेखि बस्यो भनेर भन्दै थिएँ, के हो त्यो?
त्यो होइन, त्यो हुँदै होइन, एकदम होइन।
होइन, लगभग कहिलेदेखि बस्यो होला नि यहाँ?
यिनीहरू बसेको 8-10 वर्ष जति चाहिँ होला। यता यस्तो यो घरमै बसेको त 5-7 वर्ष मात्रै भयो मैले जहाँसम्म, म त यहीँको स्थानीय हो होइन।
ए
अब त्यहाँभन्दा अगाडि चाहिँ यही खोला छेउछाउ छेउछाउ बस्ने हो उहाँहरू।
भनेपछि यिनीहरू गाली गलोज गर्ने, हिँड्ने, छाडा गर्ने, त्यस्तो गर्ने।
उनीहरूलाई त अब पाए भनिहाल्यो नि, माग्ने दिनुहोस् हजुर दिनुहोस् भन्ने, नपायो भने त लुटेर तानेर नि हिँड्ने हो। उनीहरूको त त्यही नियतै त्यही हो।
हस्।
हस्, thank you, thank you. हस्, गरेका थिएँ त्यो संरचनाको चाहिँ जग्गा धनी दाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो श्यामलाल श्रेष्ठ।
तपाईँको परिचय पाउनु। हजुर, यो तपाईँले नसकेर बालेनलाई गुहार्नु भयो है यो भत्काउनलाई।
हो हो
हजुर, के के हो खासमा यसको यथार्थ भनिदिनु न।
मैले यस्तो न्यायिक समितिमा भाडा पाइनँ भनेर चाहिँ उजुर पनि गरेको थिएँ पहिले, न्यायिक समितिबाट निर्णय पनि भइसकेर हटाउने भन्ने भएको थियो।
हजुर हजुर
अनि कार्यान्वयन आउन चाहिँ ढिला भएको थियो। अनि त्यसपछि फेरि मैले काठमाडौँ महानगरपालिकामा मेरो साहबलाई भनौँ उहाँ गएर सिधै चाहिँ ठाडो निवेदन, अब टोल सुधार समिति पनि निवेदन परेको छ।
हजुर अँ हजुर
टोल सुधार समितिको टोलवासी सबै हस्ताक्षर लिएर गएर मेरो निर्णय न्याय समितिको निर्णय सँगसँगै अनि यहाँ टोलवासीको समितिको पनि निवेदन पारेर टोलवासी सबै हस्ताक्षर गरेर अनि बालेन साहब एक भएर अब यहाँ बसोबास बस्न पनि लायक थिएन, फोहोर भएर होइन, अव्यवस्थित भएर होइन, जाँडो सिकाउने हो हल्ला गर्ने अलिक अनैतिक क्रियाकलाप पनि हुने होइन।
हजुर। भनेपछि यहाँका मान्छेहरू एक हुनुभयो स्थानीय। हजुर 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 हजुर।
त्यो भएर यहाँ टोलवासीले नि मलाई नि कराउँथे, के गरे तपाईँको जग्गा यसो मैले हटाउनु लागिरहेको छु, मैले नि न्यायिक समितिबाट टुङ्गो लागिसकेको छ होइन, कार्यान्वयन आउनु बाँकी ढिलो भएको हो, अब यो पनि जाँदैछ भनेपछि हामी पनि गर्छौँ तर कहाँ कहाँ के गर्नुपर्ने भनेपछि टोलवासी टोल समितिका सबैको सहयोगले हस्ताक्षर गरेर निवेदन पारेर
ए अब सुरुमा त यो हजुरले त्यत्तिकै त दिनु भएन होला, केही सम्झौताहरू थियो होला, के थियो होला?
भाडामा सम्झौता कागज थिएन, मौखिक भनौँ न त्यसरी दिएको।
हजुर, मौखिक सम्झौता। हजुर, यी मान्छेहरू कहाँका हुन्, कसरी बसेका थिए, कहाँबाट आएका हुन्?
पछि भाडा चाहिँ इन्डियन मूलका हुन् सबै, भारतीय नागरिक हुन् सबै, भारत
हजुर, भारतीय नागरिकहरू। अनि त्यतिकै तपाईँले पैसा पाएँ भन्दैमा सट्ट दिइजानु भयो त भारतीय नागरिकहरूलाई यो बस्नको लागि?
होइन। त्यसरी भारतीय नागरिकले बस्नु पहिलालाई केही राम्रै होला राम्रै बस्ला भन्ने हिसाबले दियो। पछि अनैतिक कार्य हो होला, डिस्टर्ब पनि भयो यहाँ टोल सबैलाई, सबैले कराउन थालेपछि नि हटाउने कोसिसमा लाग्यो।
कति वर्ष दिनुभयो तपाईँले भाडा, कतिमा लगाउनु भएको थियो?
मैले 5 वर्ष दिएँ भाडालाई, 5 वर्ष हो, भाडा पनि पाएको छैन।
5 वर्षको लागि।
न्यायिक समितिबाट टुङ्गो लागेको पनि 2 वर्ष भइसक्यो, फैसला दिएनन्, नदिनु दिएनन् भाडा।
भाडा माग्दाखेरि के भन्थे यिनीहरूले?
भाडा तपाईँलाई दिने अब सानो व्यवस्थापन गर्ला नि उनीहरूको आफ्नो कतै गर्ला नि, छोला नि आफ्नो उनीहरूको छन् नि, यता धेरै छन् यस्ता भारतीय नागरिक, आफ्नो आफन्तीहरू छन्, जान्छन्, यस्ता धेरैचोटि हटाइसक्यो, फेरि बस्छन्, झुप्रो बनाएर बस्छन्।
बच्चाहरू अब के गर्छन् त?
यसरी साना साना बच्चाहरूको यसरी चाहिँ वासस्थान नि उठाउनको लागि चाहिँ एउटा मनले मान त दाइ तपाईँलाई एउटा चाहिँ एउटा छातीमा हात राखेर भन्दाखेरि।
अब होइन, मनले नमाने भन्दा भन्दा मनले त अब मानेन, उनीहरूले पटक पटक पनि सूचना दिएकै हो होइन, टाइम दिएकै हो होइन, हट्नलाई उनीहरू नमान्ने होइन, अनि टोलवासीले पनि कराएको कराइ गर्ने होइन, अनि सबै मिलेर गरौँ नि त हटाउनेतिर लागौँ भनेर चाहिँ लाग्यो हो क्या।
हजुर हजुर। अँ के भन्नुहुन्छ बालेनलाई? यो तपाईँको जुन उसमा चाहिँ तपाईँको जुन छ त्यसमा चाहिँ तपाईँले जित्नु भएको छ,
होइन, अब जित्नुभन्दा पनि न्याय जित्न त न्यायिक समिति पहिल्यै मान्छे कार्यान्वयन आउन ढिला भएको थियो, जस अहिले अब गरिदिनु भयो, अब न्याय जित्यो भन्नु, जित्यो भने न्याय पाइयो भनौँ न अहिले।
अहिले पूर्ण रूपमा त जित्नु भयो नि होइन, न्याय पाउनु भएको छ। हजुर,
त्यसमा अब बालेन साहबलाई धन्यवादै भन्नु पऱ्यो, किनभने ढिला भएकोलाई चाँडो गरिदिनु भयो उहाँले, नभए अझ लामो लाग्थ्यो होला।
बालेनको यो भत्काउने शैलीलाई के कसरी हेर्नु भएको छ? तपाईँको मात्रै होइन, अन्य ठाउँहरू पनि
मैले अरू पनि भत्काउँदाखेरि अब जस्तो सार्वजनिकमा बसेको यस्तो थिचोमिचो भएको अर्काको होइन गरेकोमा भत्काउनु चाहिँ आदेश गर्नु राम्रै लाग्छ, ठिकै हो।
पुलिस चौकीहरू भत्काउनु ठिक हो?
पुलिस चौकीहरू पनि अब सार्वजनिक पऱ्यो भनेर भत्काउने कुरा गरिरहेका छन् होइन। अब त्यो त सार्वजनिक पुलिस चौकी पनि सार्वजनिक हो, बालेन सर पनि त अब सार्वजनिक जस्तै त भयो नि होइन र, स्थानीय सरकार भने नि सार्वजनिक हुने हो। अब त्यो भत्काउनु चाहिँ सार्वजनिक चिजै बस्ने त पुलिसहरू बस्ने भने पनि अब त्यो पनि भत्काउन लाग्नु भएको छ, ठिकै त होला नि। पुलिस प्रशासन भनेको नि त बस्नु पर्ला नि, कानुन त सबैलाई होला नि त, सार्वजनिक त बस्नु नपाइएला।
अब साउले बोलाएर यहाँ साउले बोलाएर होइन कि त हाम्रो पैसा भाडा दिनु कि त हामीले कहीँ बसाउनु, यो भन्नु पर्यो। यहाँबाट हट्दै नहट्ने भनिदिनु न सिधै। साउ।